वर्कसपभित्र आगलागी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ ठुलो धनजनको क्षति भएको छ र
यहाँ प्लग थियो, त्यहाँबाट वासिङको त्यहाँ लाइन सर्ट गरेर त्यहाँ आगो लाग्यो। यहाँ पेट्रोल सफा गरिरहेको थियो ट्याङ्की, त्यहीँबाट आगो बल्यो।
हजुर,
त्यो ग्यारेजमा चाहिँ मोबिलहरू चाहिँ ती तल यतातता छरिरहेको हुनाले त्यसरी टिप्न खोज्यो, हामी निभाउन खोज्दा प्रयास गर्दा भएन, पानी हाल्दा झन् झन् सल्किँदै गएर अनि यो विकराल स्थिति सिर्जना भयो।
काम गरिरह यहाँ वासिङ भइरहेको थियो, थाहै भएन, अचानक पुरै अचानक सर्ट गरेर।
अचानक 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 सर्ट भयो।
तलबाट आगो निस्किसकेछ। अनि तलबाट आगो निस्किँदा निस्किँदै तल आगो निभाउन जाने क्रममा माथि पनि टिप्यो अनि आगो लागि भइहाल्यो एकैचोटि।
तल आगलागी भएको कारणले गर्दाखेरि तपाईँको यहाँ क्षति भयो। कति जति क्षति भयो तपाईँको लगभग यहाँ?
मेरो त भयो नि 20-25 लाख रुपियाँ गयो यहाँ। विदेशबाट आएर केही गरौँला भनेर यहाँ आएर गरेको, अब यहाँ पनि गइयो।
सम्पूर्ण कुराहरू व्यवस्था गरेको छ नि, दमकल व्यवस्था गरेको छैन।
अलिक छिटो हुन्थ्यो भन्ने कुरा।
ठाउँ ठाउँमा हुनु पर्यो, ठाउँ ठाउँमा दमकल हुनु पर्यो।
आफ्नो कारणले भए भए त हुन्थ्यो होइन, अरूको कारणले गर्दाखेरि यस्तो क्षति भयो।
म चाहिँ यहीँ पनि यहाँ के सबलाई चाहिँ के लाग्छ?
दमकल छिटो नआइपुग्नाले हो। दमकल अलिकति छिटो आइदिएको भएदेखि तलको आगो निभाउनु पाए भए माथि चाहिँ टिप्ने थिएन।
अरू यहाँ भएका टेबल कुर्सीहरू, फ्रिजदेखि लिएर यहाँ भएको सम्पूर्ण सामानहरू नष्ट भएको छ। नमस्कार, म मनोज खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक महानुभावहरू, यतिखेर भने हामी काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 शिवचोकको अर्याल गाउँमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, यतिखेर यहाँनिर आगोलागी भएको छ र आगोलागीबाट ठुलो धनजनको क्षति भएको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा रहेको विश्वकर्मा वर्कसपमा आगोलागी सुरु भएको हो र आगोलागी सुरु भइसके पछाडि वर्कसपमा रहेको सम्पूर्ण धनजनको क्षति भएको छ। वर्कसपमा आगोलागी भएको कारणले गर्दाखेरि वर्कसपबाट माथि रहेको पर्पल किचनको पनि सम्पूर्ण धनजनको क्षति भएको छ र यो विषयसँगको भिडियो सामग्री हामी तपाईँहरूमा आज देखाउन गइरहेका छौँ। र यहाँनिर वर्कसप सञ्चालक, रेस्टुरेन्ट सञ्चालक र यहाँका स्थानीय बासिन्दाहरूले एउटा गुनासो गरेका छन्। खबर गरिसके पछाडि लगभग आधी घन्टा 45 मिनट पछाडि मात्र दमकल आएको हो र त्योभन्दा अलिक चाँडो आइदिएको भएदेखि यहाँनिर ठुलो धनजनको क्षति हुनबाट अलिकति कम हुन्थ्यो भन्ने किसिमको उहाँहरूले गुनासो गर्नुभएको छ। र यहाँनिर के कति क्षति भयो, के कसरी आगो लागि भयो भन्ने विषयसँग सम्बन्धित हामी यहाँ वर्कसपका सञ्चालक, रेस्टुरेन्टका सञ्चालक र यहाँका स्थानीयवासीहरूसँग र यसै वडाको वडा अध्यक्षसँगको भनाइ तपाईँहरूमाझ राख्न गइरहेका छौँ। देख्न सक्नुहुन्छ यो वर्कसप विश्वकर्मा वर्कसप गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा रहेको विश्वकर्मा वर्कसपभित्र आगलागी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ ठुलो धनजनको क्षति भएको छ। र यहाँ कति बजीतिर आगलागी भएको थियो? यहाँ
खोइ अनुमान गरेन कति बजे।
अनुमान गर्नु भएन। कहाँबाट चाहिँ सुरु भएको थियो आगलागी हुनलाई?
यहाँबाट यहाँ प्लग थियो, त्यहाँबाट वासिङको त्यहाँ लाइन सर्ट गरेर त्यहाँ आगो लाग्यो।
के थियो यहाँनिर तपाईँहरूको?
यहाँ पेट्रोल सफा गरिरहेको थियो ट्याङ्की, त्यहीँबाट आगो बल्यो।
हजुर, यहाँनिर यहाँ प्लग थियो हो, यो के को वासिङको
हजुर, वासिङको र तपाईँको के अरे सिलिन्डर हावाको
सिलिन्डर हावा र वासिङको यहाँनिर प्लग थियो। त्यो तार सर्ट भएर दुईटाको तार सर्ट भएर चाहिँ
तार सर्ट, तार सर्ट भएर त्यहाँ आगो लाग्यो।
तपाईँहरूले यो पहिला हेर्नुभएको थिएन यहाँनिर? पहिला
पहिला हेरिरहेको थियो, नयाँ प्लग हालेको, अब खोइ कसरी सर्ट गर्यो।
तपाईँको दुइटै तार यो वासिङको र यो चाहिँ पम्पको चाहिँ छुट्टा छुट्टै हाल्नु भएको थियो।
भने एउटा मात्रै छुट्टै छुट्टै थियो, छुट्टै छुट्टै थियो, छुट्टै छुट्टै थियो।
सुरुमा कसरी चाहिँ आगो हुन सुरु भयो त्यो? तपाईँ
यहाँ काम गरेर यहाँ वासिङ भइरहेको थियो, थाहै भएन, अचानक पुरै अचानक सर्ट गरेर
अचानक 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 सर्ट भयो। तपाईँले निभाउन खोज्दा खोज्दै पनि सम्भव भएन र यस्तो क्षति भयो।
निभाउन भएन।
तपाईँहरूले दमकललाई कतिखेर खबर गर्नुभयो? दमकल कति कति समयपछि आयो?
धेरै ढिलो आयो, धेरैभन्दा धेरै।
कति लगभग खबर गर्यो कति समयपछि आयो?
लमसम राखौँ न, एक घन्टा पछि आयो।
10-15 मिनट पछि मात्रै आयो दमकल। आगो धेरै माथि गइसकेपछि अनि मात्रै दमकल आयो।
खबर गरेको
धेरै धेरै टाइम लगायो दमकल त, धेरैभन्दा धेरै।
दमकल आउन धेरै समय लगायो। यदि समयमै दमकल आइदिएको भए यति क्षति हुँदैन थियो,
दमकल आयो भने हुन्थेन,
क्षति त हुन्थ्यो, यो भित्रको मात्रै हुन्थ्यो, माथिको
माथिको हुन्थेन, माथिको त बस्थ्यो।
माथि हुन सकिँदैन थियो आगो। ठिक छ। र यहाँनिर हामीलाई यहाँका सञ्चालकले भन्नुभयो अनुसार यहाँ लगभग 20 लाख जतिको क्षति भएको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यहाँनिर केही पनि चिज बाँकी छैन, सबै चिजहरू आगोले नष्ट भएको छ। यहाँ मोटरसाइकल, नयाँ मोटरसाइकल थियो भन्ने कुरा बताउनु भएको छ। नयाँ मोटरसाइकलदेखि लिएर यहाँनिर भएका सम्पूर्ण मोटरसाइकलका पार्ट्सहरू र यहाँ भएका सबै चिजबिजहरू चाहिँ आगोले नष्ट भएको तपाईँहरूले यहाँ प्रष्ट देख्न सक्नुहुन्छ। आग लागेको कारणले गर्दाखेरि क्षति भएको पर्पल किचन रेस्टुरेन्टका सञ्चालक हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ। दाइको नाम भनिदिनुहोस् न।
मेरो उद्धव दुलाल।
कति भएको थियो तपाईँले यहाँ रेस्टुरेन्ट सञ्चालन गर्नुभएको?
हामीले रेस्टुरेन्ट सञ्चालन गरेर 1.5 वर्ष जति भयो।
1.5 वर्ष जति।
हजुर,
तपाईँले यो आग लागि भएको कतिखेर थाहा भयो?
हामी त यो आगो लागि हुँदाखेरि त भर्खर आएर खोलेको थियौँ हामीले, 8 पौने 8 बजीतिर खोलिन्छ हो।
हजुर,
त्यतिखेर खोल्दाखेरि चाहिँ अनि तलबाट आगो निस्किसकेछ। अनि तलबाट आगो निस्किँदा निस्किँदै तल आगो निभाउन जाने क्रममा माथि पनि टिप्यो अनि आगो लागि भइहाल्यो एकैचोटि।
तल आग लागि भएको कारणले गर्दाखेरि तपाईँको यहाँ क्षति भयो। कति जति क्षति भयो तपाईँको लगभग यहाँ?
मेरो त भयो नि 20-25 लाख रुपियाँ गयो यहाँ। विदेशबाट आएर केही गरौँला भनेर यहाँ आएर गरेको, अब यहाँ पनि गइयो।
कति वर्ष बसेर आउनु भएको थियो विदेश?
म कतार बसेर आएको 5 वर्ष।
5 वर्ष कतार बसेर आएर
कतार बसेर आएर त्यहाँको पैसाले केही गरौँ भनेर यहाँ आएर गरेको, यहाँ पनि सबै खरानी भयो।
आग लागेको कारणले गर्दाखेरि सबै धनजनको क्षति भयो। इन्सुरेन्स गर्नुभएको छ कि छैन? थियो कि थिएन यहाँ
इन्सुरेन्स चाहिँ गरेको छैनौँ नि हामीले, यही गाउँपालिकामा उसमा वडामा दर्ता मात्र गरेछ, इन्सुरेन्स चाहिँ गरेको छैन।
दर्ता चाहिँ गर्नुभयो तर इन्सुरेन्स गर्नुभयो।
लगभग 20-25 लाखको क्षति भयो।
हजुर, 20-25 लाखको क्षति भयो।
मानवीय क्षतिहरू जस्तो केही पनि हुन चाहिँ पाएन।
मानवीय क्षति त केही भएन, मै मात्र थिएँ यहाँ, मैले हो खोल्ने बिहान आएर तल आगो लागेपछि अब केही पनि निकाल्न भ्याइएन क्या हिजोको त।
के भइदिए हुन्थ्यो अथवा चाहिँ सम्बन्धित कोही कहीँ कताबाट यसो राहत भए सहयोग भएदेखि हुन्थ्यो भन्ने लागेको चाहिँ के छ, के भन्न चाहनुहुन्छ?
त्यो त अब नगरपालिका गाउँपालिकाबाट अब कताबाट के कहाँबाट हुन्छ अलिकति भने नि केही सहयोग भइदियो भनेदेखि अब यत्रो 20-25 लाख विदेशमा 5 वर्ष मेहनत गरेर कमाएर यहीँ केही गरौँ भनेर आएको, सबै आफ्नो कारणले भए भए त हुन्थ्यो होइन, अरूको कारणले गर्दाखेरि यस्तो क्षति भयो।
आगलागी भएको कति समय पछाडि दमकल आइपुग्यो यहाँनिर?
आगो लाग्यो भए त मैले त फोन गरेको, आगो लाग्ने बित्तिकै फोन गरेको तपाईँको त्यही 40-45 मिनटमा बल्ल दमकल आइपुग्यो। त्यही भएर
के लाग्छ तपाईँलाई? अलिकति यहाँनिर चाहिँ कुराहरू के आइरहेको छ भने दमकल अलिक ढिलो आउनको कारणले गर्दाखेरि, समय नआउनको कारणले गर्दा यति धेरै क्षति भयो भन्ने कुरा आइरहेको छ, तपाईँलाई चाहिँ के लाग्छ?
दमकल छिटो नआइपुग्नाले हो। दमकल अलिकति छिटो आइदिएको भएदेखि तलको आगो निभाउनु पाए भए माथि चाहिँ टिप्ने थिएन। तल पहिला आगो लाग्यो, अलिक छिटो दमकल आइदिएको भएदेखि चाहिँ तल निमाएर माथि टिप्ने थिएन। त्यो ढिला आउनाले तलबाट माथि सबै ध्वस्तै भइहाल्यो।
कहाँको पर्पल किचन नामको रेस्टुरेन्टको यहाँनिर क्षति यस्तो भएको छ। यहाँनिर केही पनि बाँकी छैन। यहाँ रहेका सम्पूर्ण सामानहरू तपाईँले देख्न सक्नुहुन्छ, धनजनहरू, यहाँ भएका टेबल कुर्सीहरू, फ्रिजदेखि लिएर यहाँ भएको सम्पूर्ण सामानहरू नष्ट भएको छ। यहाँनिर यस्तो अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। लगभग यहाँनिर 20 देखि 25 लाख बराबरको क्षति भएको हामीलाई पर्पल किचनका सञ्चालकले बताउनु भएको छ। र उहाँले चाहिँ कतारमा गएर 4-5 वर्ष मेहनत गरेर कमाएको पैसाले चाहिँ अब नेपालमै केही गरौँ भन्ने उद्देश्यले यहाँनिर रेस्टुरेन्ट सञ्चालन गर्नुभएको थियो र 20 देखि 25 लाख रुपियाँ लगानी गरेर सञ्चालन गरेको रेस्टुरेन्टमा आज यस्तो अवस्था हुँदाखेरि उहाँ निकै नै दुखित हुनुभएको छ। र सकेसम्म चाहिँ सम्बन्धित निकाय वडा या नगरपालिकाले चाहिँ उहाँलाई केही राहत दिए हुन्थ्यो भन्ने किसिममा चाहिँ भन्ने आशमा उहाँ बस्नुभएको छ। दर्शक महानुभावहरू, यस्तो सम्पूर्ण सामानहरूको यहाँनिर नष्ट भएको छ। यहाँ भएका कुनै पनि चिजहरू काम लाग्ने अवस्थामा छैनन्, सबै आगो लागि भएर डढेर यहाँनिर नष्ट भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। र यसको साथै यहाँको वडा नगरपालिका सम्बन्धित निकायले यसतर्फ गम्भीर ध्यान आकर्षण दिएर जति सकिन्छ राहतको व्यवस्था गरिदियोस्। दाइको नाम भनिदिनुहोस्।
दोर्जे शेर्पा।
तपाईँ कस्मेटिक सञ्चालक हुनुहुन्छ है, तपाईँले आगलागी भयो कतिखेर थाहा भयो?
हजुर हजुर। हामीले त कति 8 बजीतिर होला होइन, 8 बजीतिर, 8 7:45 त्यसो थियो होला।
7:45
हामी यता पछाडि बस्थ्यौँ उता।
पछाडि बस्नुहुन्थ्यो।
हजुर, पसल चाहिँ यही हो।
कति जति क्षति भएको छ तपाईँको यहाँ?
कति 11-12 लाख त्यस्तै हो।
11-12 लाख जति क्षति भयो।
हजुर।
इन्सुरेन्स गर्नुभएको छ छैन पसलको?
इन्सुरेन्स त गराएको छ, दर्ता चाहिँ गराएको छ। पसल चाहिँ उहाँ नानीको नाममा छ, नानीको नाममा छ।
भनेपछि 10-12 लाखको क्षति भएको छ यहाँनिर।
हजुर।
कति कति समय भयो तपाईँहरूले यहाँ खोल्नुभएको?
भयो होला 1 वर्ष जति भयो होला।
1 वर्ष जति भयो।
आफ्नो टाइममा खोल्न आउने हो, टाइम भइरहेको थियो। अनि फेरि अब खोल्न आउँदाखेरि देख्यो, अनि कसरी गर्ने त? उतापट्टि के अरे रेस्टुरेन्टहरू छ, अब खोले पनि पड्केला भन्ने डर भनेर नखोलेको पसल त्यही हो।
यो मेरो विचारमा चाहिँ अब यो प्रत्येक वडामा चाहिँ यो दमकल एउटा हुनैपर्छ, मलाई त्यस्तो लागिरहेछ।
दमकल ढिलो आउनको कारणले गर्दाखेरि थप क्षति हुन पायो। यदि समयमै आइदिएको भए पनि।
यो पसल जाँदैन थियो, यतापट्टि जाँदैन थियो, हाम्रो पसल पनि त्यो ऊ हुँदैन थियो, सबै त्यो गयो।
तपाईँको पनि पसल छ यहाँनिर?
ऊ त्यहाँनिर छ हाम्रो।
तपाईँको पसलमा त्यस्तो केही क्षति भएको छ
त्यो अब सामान सार्नु परिगयो होइन, भातक र भुटु सबै सिसा सिसा फुटफाट भयो।
पानी कारणले गर्दा? दर्शक महानुभावहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि यहाँको स्थानीयवासी हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम अशोक नेपाल, म छिमेकी हो। यहाँ सुरु चाहिँ कुनाबाट तार सर्ट भएर आगो सुरु भएपछि यहाँ ग्यारेज थियो, त्यो ग्यारेजमा चाहिँ मोबिलहरू चाहिँ ती तल यतातता छरिरहेको हुनाले त्यसै टिप्न खोज्यो, हामी निभाउन खोज्दा प्रयास गर्दा भएन, पानी हाल्दा झन् झन् सल्किँदै गएर अनि यो विकराल स्थिति सिर्जना भयो।
कति समयको आज कति बजीतिर आगो लाग्यो?
ठ्याक्कै यति बजी त भन्छ 7:30 जति भएको थियो होला। हजुर हजुर।
7:30को अन्दाजमा। तपाईँले दमकललाई कतिखेर खबर गर्नुभयो, कतिखेर
हामीले तत्कालै फोन गरिहाल्यौँ दमकललाई, प्रहरीलाई, सबैलाई, हामीले विद्युत प्राधिकरणलाई सबैलाई हामीले फोन गरेर समयमा जानकारी गराएर अनि हामी चाहिँ सामानहरू यहाँ चाहिँ स्थानान्तरण गर्नुतिर लाग्यौँ।
भनेकै समयमा आइपुग्यो दमकलहरू अथवा सुरक्षाकर्मीहरू सबैजना भनेकै समयमा आइपुग्नु भयो?
अब समय र ठाउँको हिसाबले समयमै आइपुगेको।
पार्टीलाई चाहिँ नि उठाउने, पार्टीका झोलेलाई बनाउने, पार्टी झोलेले खान पाउने गर्ने हिसाब होइन, जनतालाई गर्नु पर्यो। यहाँ महानगरले जस्तै यहाँ कुनै पनि नगरपालिकाले गाडालाई लखट्ने होइन, उसलाई व्यवस्थित गर्नु पर्यो। गाडावालालाई लखट्नुभन्दा मैले के गर्नुपर्छ समाजमा भन्ने कुरो आफ्नो दायित्व बोध हुनु पर्यो, अनि हुन्छ। जस्तो हर्क साम्पाङ बालेनलाई आज बालेनलाई चाहिँ झ्यालखाना हाल्न खोजिरहेछन् त हालुन् त कस्तो हुन्छ देशमा अनि थाहा हुन्छ भने समाजलाई मैले मेरो सुझाव गोकर्णेश्वरलाई के त भन्दाखेरि दमकलको व्यवस्था तुरुन्तै गर, एउटा कमसेकम एउटा दमकल राख, स्ट्यान्ड बाई राख, त्यो एउटा नगरपालिकालाई मैले सुझाव दिएँ।
भनेपछि दमकल अलिकति ढिलो आउनको कारणले गर्दाखेरि थप क्षति भयो।
होइन, ढिलो आउने चाँडो आउने मैले भन्न, व्यवस्था भएपछि केही न केही सुविधा हुन्छ, त्यो कुरो भएपछि व्यवस्था हुन्छ।
यदि समयमा अथवा यहाँनिर
जस्तो यहाँ आग लाग्ला कायेश्वरीमा दमकल होला, त्यो कुरो भएन। दमकलको व्यवस्था हो पालिकामा हुनु पर्यो।
तर सम्बन्धित वडामा सम्बन्धित पालिकामा हुनु पर्यो।
सम्पूर्ण कुराहरू व्यवस्था गरेका छन्, दमकल व्यवस्था गरेका छैन।
हजुर, अलिक छिटो हुन्थ्यो भन्ने कुरा।
ठाउँ ठाउँमा हुनु पर्यो, ठाउँ ठाउँमा दमकल हुनु पर्यो। बिचरा यहाँ यत्रो नोक्सान भयो, गरिखाने मान्छेको नोक्सान भयो, घरबेटीको नोक्सान भयो, त्यो क्षतिपूर्ति कसले दिन्छ?
हुन्छ, हस् हस् हस्, धन्यवाद दाइ, धन्यवाद।
दिँदैन कसले। त्यस हुनाले ल मेरो सुझाव अझ पनि के भने दमकलको तुरुन्तै व्यवस्था गर्नुपर्छ।
हस्, यहाँको हजुर
नगरपालिका अहिले भर्खर बजेटको सुरु छ, बजेटमा सबै बजेट कटाएर भए पनि दमकल चाहिँ नि अनिवार्य राख्नुपर्छ। जसरी आफ्नो मान्छेहरू भर्ना गर्छन् त्यसै गरी दमकल चाहिँ नि भर्ना गर्नु पर्यो। दमकल मुख्य कुरो त्यो गर्नु पर्यो।
धन्यवाद।
मेरो नाम रघुनाथ आचार्य, म 7 नम्बर वडाको वडावासी। यो मेरो अङ्कलको छोराको भाइको चाहिँ नि यो नोक्सान भयो। यहाँ हो रेस्टुरेन्ट घर अब जे भए पनि अब यहाँ बसेर गरिखाने मान्छेहरूको दाल भात खतम भयो, अब बिचरा अब बेहाल भए, त्यो हिसाबले त्यो गर्नु पर्यो।
घर कि रेस्टुरेन्ट चाहिँ
सम्बन्धी यहीँ नै छ एउटा कर्नेल साहबको चाहिँ कमानमा। त्यसलाई चाहिँ अब हामी विशेष रूपमा उहाँलाई अनुरोध गर्छौँ र नगरलाई पनि यो दमकलको विषयमा आवश्यकताको बारेमा कुरा छ।
यही वडामा छ, यही वडामा।
यहीँ एउटा हामी 7 हो 7 नम्बर वडा यो जङ्गल गोकर्ण जङ्गलमा
के लाग्छ तपाईँलाई त्यो दमकल ढिला आएको कारणले गर्दाखेरि थप क्षति भएको भन्ने चाहिँ लागेको छ कि छैन अहिलेसम्म?
छैन। यो हामीले खबर गऱ्यौँ, कतिपय महानगरको दमकल कति यो अहिले ट्राफिक जामको कारणले पनि अलिक केही समय ढिलो हुन सकेको हुन्छ, तर यताको चाहिँ दमकल हामीले चाहिँ खबर गरेको 10 मिनटभित्र आएको छ। त्यो उहाँहरूको तर्फबाट गर्ने साथ सहयोग भएको नै।
धन्यवाद। अब यो एकछिन यो क्षतिपूर्ति जति पनि यहाँनिर क्षति भएको छ नि, अब यहाँनिर धनजनको क्षति भएको छ, वर्कसप, रेस्टुरेन्ट र पछाडि उता कस्मेटिकको, यसको लागि चाहिँ वडाको तर्फबाट केही राहत हुने किसिमको कार्यक्रमहरू अथवा उहाँहरूलाई राहत दिने त्यस्तो केही पहल गर्न सकिन्छ यसको?
एकदम उहाँहरू आउनुहुन्छ। अब उहाँले लगभग लगभग कति नोक्सान भयो त्यो डाटा सम्बन्धित ठाउँमा पेस नै गर्नुभयो होला र वडामा नै आउनुहुन्छ। यसको लागि हामी तयार छौँ। सिपाही बनाउनु अथवा साथ सहयोग कसरी अगाडि बढ्न सकिन्छ त्यो हामी तयार छौँ।
गरिरहनु भएको छ। नेपाल प्रहरी, नगर प्रहरी र नेपाल आर्मी आएर यो आगोलाई नियन्त्रणमा लिने काम भइरहेको छ। ए प्रायः पछिल्लो समय चर्चा पाएको चाहिँ भन्नुभएको
यो महिना धेरै चाहिँ
म चाहिँ यहीँ पनि यहाँ के उयसमा बस्छु, टाढा छेउमा। कहाँ? यहाँ? पर्दैन।
होइन, हुन त यसको चासोको विषय त होइन।
आदरणीय दर्शक महानुभावहरू, काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 शिवचोकको अर्याल गाउँमा रहेको विश्वकर्मा वर्कसपमा आगलागी भएको भिडियो सामग्री हामीले तपाईँहरूमा देखायौँ र विश्वकर्मा वर्कसपमा आगलागी भइसके पछाडि त्यहाँनिर लगभग लगभग 20 लाखको धनजनको क्षति भएको कुरा त्यहाँको सञ्चालकले, वर्कसपको सञ्चालकले बताउनु भएको छ भने वर्कसपमा आगलागी भइसके पछाडि वर्कसप माथि रहेको पर्पल किचनमा पनि आगलागी भएको, आगो सल्किएको हो र पर्पल किचनको लगभग लगभग 20 देखि 25 लाखको धनजनको क्षति भएको कुरा पर्पल किचनका सञ्चालकले बताउनु भएको छ भने त्यसै गरी पर्पल किचनसँगै रहेको एउटा कस्मेटिक पसलमा पनि आगो लागि भयो र त्यहाँनिर चाहिँ लगभग 10 देखि 12 लाखसम्मको सामग्रीहरू क्षति भएको सञ्चालकले बताउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँहरूमा चाहिँ भिडियो सामग्री देखायौँ र यसको साथसाथै आज पर्पल किचनका सञ्चालक र विश्वकर्मा वर्कसपका सञ्चालकले भने केही राहत भएदेखि हुन्थ्यो भन्ने गुनासो राख्नुभएको छ र यहाँका वडा अध्यक्षले पनि उहाँहरूले सकेसम्मको चाहिँ क्षतिपूर्ति दिलाउने अथवा सकेसम्मको चाहिँ राहत दिन सक्ने कुरा चाहिँ बताउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ।